तपाईहरुलाई स्वागत छ the tuition क्लासको ग्रेड 11 इकोनोमिक्सको सिरिजमा। यसमा चाहिँ हामी एक्जाम्पल थर्डमा पुगेको छौँ, दुईटा थियोरिटिकल एउटा न्युमेरिकल। अब यो अर्को न्युमेरिकलको भिडियो बन्छ। यति गरिसकेपछि तपाईहरु च्याप्टर 2 मा पर्फेक्ट हुनुहुन्छ है त। सबै टाइप्सको क्वेसनहरु मैले तपाईहरुलाई प्र्याक्टिस गराएको छु, 4-5 वटा टाइप्सहरु मात्रै हुन्छ क्वेसन्स है। अब यसमा हामी डिमान्ड सप्लाई भनेर पढिसकेका थियौँ। अब यसमा एडिसन के छ भने मार्केट डिमान्ड फंक्सन भन्ने छ हो। एउटा इन्डिभिजुअलले त्यो वस्तुप्रति गरेको डिमान्ड र अर्को इन्डिभिजुअलले त्यो वस्तुप्रति गरेको डिमान्ड भनेर भन्दाखेरि हामीले चाहिँ के भन्छौँ त्यसलाई मार्केट डिमान्ड, ओभरअल मार्केटले कति डिमान्ड गरेको छ त भन्दा त्यसमा हेर्दाखेरि फाइन्ड आउट के भनेको छ इक्जाम्पल थर्डमा भने find out market demand function from the following individual demand function. Individual demand function दिएको छ हामीलाई हो। क्युए क्वान्टिटी ए ले कति क्वान्टिटी डिमान्ड गर्यो, बी ले कति क्वान्टिटी डिमान्ड गर्यो र सी ले कति क्वान्टिटी डिमान्ड गर्यो भनेर चाहिँ एउटा डिमान्ड फंक्सन दिएको छ। अब यसलाई demand function, market demand function पत्ता लगाउने भनेको छ भन्दा अब यहाँ सल्युसन लेखिदिउँ। अब तपाईँले गिभन सारे पनि हुन्छ, सिधै सल्युसन गर्दा पनि हुन्छ है। सोल्युसन के हुन्छ भने we know that भनेर लेख्ने। हामीलाई के थाहा छ भन्दा मार्केट डिमान्ड फंक्सन DM लेखिदिउँ अथवा QM लेखिदिए पनि हुन्छ हो। अब के भन्ने हामी सबैलाई समेसन गर्ने। मार्केटको डिमान्ड भनेको हामी के एजम्पसन गर्छौँ भन्दा यो ठाउँमा तिनटा मात्रै इन्डिभिजुअलहरू छन्, मार्केट भनेको तिनटा मात्रै हो। यो तिनटा इन्डिभिजुअललाई जोडिसकेपछि हामी ओभरअल मार्केटको चाहिँ डिमान्ड थाहा पाउन सकिन्छ भनेर बुझ्छौँ हामी एजम्पसनमा, किन भन्दा अरू त केही दिएकै छैन हामीलाई होइन। प्लस क्युसी। अब हामीले क्युए को सट्टामा भ्यालुहरू राख्छौँ, क्युबी को सट्टामा भ्यालुहरू राख्छौँ। ओके, ल अब हामीले यिनीहरू सबैलाई जोडिसकेपछि तपाईँले एन्सर निकाल्नुहोस् कि यसमा अब 30 प्लस 25 प्लस 40, 30 प्लस 55, 55 प्लस 40 भनेपछि 95। अब माइनस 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 सबै माइनसमा छ भनेपछि माइनस 4 5 5 10 भनेपछि 10p। यसलाई तपाईँले पनि क्रस भेरिफिकेसन गर्नुहोस् ल। 95 माइनस 10p भनिसकेपछि देयरफोर हामीसँग के भयो भन्दा मार्केट डिमान्ड इक्वल्स टु अथवा क्वान्टिटी क्युएम, यहाँ भनेको तपाईँको क्वान्टिटी डिमान्डेड बाई मार्केट कति भयो भने 95 माइनस 10p चाहिँ तपाईँको मार्केट डिमान्ड भयो। यो चाहिँ सकिहाल्यो। यसबाट हामीले थाहा पाउनु पर्ने भनेको lesson learn from this example is market demand function, जसमा तपाईँले इन्डिभिजुअल डिमान्ड फङ्सनहरूलाई समेसन गरिसकेपछि तपाईँले मार्केट डिमान्ड फङ्सन पाउनुहुन्छ। ल अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन कुन छ? इक्जाम्पल 4। यति गरेपछि हामीले लगभग चाहिँ सकिसक्छौँ। यसमा पनि तपाईँहरूलाई कुनै क्वेरी छ भने पनि हामीलाई कमेन्ट बक्समा पनि लेख्न सक्नुहुन्छ है, नत्र हामीलाई चाहिँ वेबसाइटबाट पनि रिच आउट गर्न सक्नुहुन्छ। हामी चाहिँ वाट्सएपमा पनि रिच आउट गरौँला, नत्र हामीलाई चाहिँ फेसबुकमा पनि the tuition class भनेर तपाईँले सर्च गर्नुभयो भने फेसबुकमा पनि मेसेज गर्न सक्नुहुन्छ र तपाईँले केही इन्क्वायरीहरू त्यसमा पनि प्लेस गर्न सक्नुहुन्छ है त। अब इक्जाम्पल 4 मा suppose individual demand schedule for Sita and Gopal is given as भनेको छ। Individual demand for Sita and demand schedule for Sita and Gopal रे के भनेको छ, प्राइस 25 हुँदाखेरि सीताले डिमान्ड कति गर्छ, गोपालले डिमान्ड कति गर्छ भन्ने कुरा अनुसार हामीले चाहिँ के पत्ता लगाउनु भनेको छ, फाइन्ड आउट मार्केट डिमान्ड भन्दा मार्केटमा को को मान्छे छ त भन्ने यसले मात्रै बताएको छ। अब हरि, सीता, गीता आदि इत्यादि होला भन्ने हामीलाई मतलब छैन, किन भन्दा उतापट्टि डेटा दिएकै छैन। भनेपछि हामीले के मात्रै थाहा पाउँछौँ भन्दा त्यो वस्तु डिमान्ड गर्ने सीता र गोपाल मात्रै हो भन्ने एजम्पसन लिन्छौँ हो। अब सिधै सल्युसन लेखिदिइहाल्छौँ। सल्युसन ए नम्बरमा हामीलाई के भनेको छ, डिएम इक्वल्स टु के भन्नु पर्यो भन्दाखेरि यो सीताको डिमान्डलाई चाहिँ हामी के भन्छौँ, QS भन्छौँ प्लस गोपालको डिमान्डलाई QG भनेर हामीले चाहिँ डिनोट गरिदिन्छौँ। अब यति मात्र लेखेर हुन्छ त? यति मात्र लेखेर हुँदैन, किन भन्दा हामीलाई सेड्युलै बनाउनु पर्छ, पुरापुर सेड्युल बनाउनु पर्छ मार्केट डिमान्डको है त। सेड्युल दिइसकेपछि सेड्युलमै काम गर्नुपर्छ। ल मैले सर्टकटमा लेख्छु प्राइस, तपाईँले यहाँ चाहिँ लेख्नुपर्छ सीताको भनेर QS भनेर लेख्नुपर्छ, QG भनेर लेख्नुपर्छ, यता चाहिँ DM भनेर लेख्नुपर्छ है। त्यो माथिको कुन फर्मुला युज गरेको हो भनेर मात्रै लेखिदिएको। ल अब बाँकी भनेको डिएममा तपाईँले माथिपट्टि लेखिसकेको छ QS plus QG गरेपछि DM हुन्छ, 0 प्लस 10 10, यो 30, यो 50 भनेपछि हाम्रो मार्केट डिमान्डहरू के के भए 10, 30, 50, 70, 90, यही हो हामीले पत्ता लगाउनु पर्ने। अब यसमा अर्को चिज भनेको त हामीले यो बी नम्बरको त लेख्न सकिँदैन र derive individual demand curves and market demand curve भनेको छ। तपाईँले प्लट गर्न सायद मैले सिकाइसकेको छु है, अर्को इक्जाम्पलमा फेसबुकबाट पनि रिच आउट गर्न सक्नुहुन्छ है। हाम्रो वेबसाइटहरू पनि छ, वेबसाइटमा गएर थ्योरिटिकल क्लासेसहरू पनि लिन सक्नुहुन्छ। अर्को थर्ड च्याप्टर फोर्थ च्याप्टरको लागि पनि भिडियोहरू हेर्नु होला। Thank you.